फेरि सकिन्छ, हामी खेल हो, हामी धैर्यता गर्नुपर्छ। खेलमा हामी कहिले निराश हुनु हुँदैन। यो हामी यो सन्देश मैले दिन चाहेँ यहाँबाट।
दिनमायाले लजार्छ है अब हो। युवराज सर फेरि खै त तपाईँको
आफ्नो खेल हाम्रो कमला विकले राम्रो प्रदर्शन देखाउँदैछ, तर ल अगाडि क्रस लाइन हान्न पाइन्छ, बोर्डर लाइन हान्न पाइन्छ। यही बेला बोर्डर लाइन पाउन हामीले सकेनौँ, तर के गर्नु, अलिकति साथ धेरै थिए।
सर
हाम्रो क्याप्टेन आउनुहुन्छ धौलागिरीबाट, क्याप्टेन हाम्रो क्याप्टेन गर्नुभएको छ। धौलागिरीले पनि सफल ल्याउन सफल भएको छ। यसको लागि मुरमुरी चाहन्छु। त्यस्तै गरी अब फेरि सगरमाथाको टिम फेरि फेरि सफल चार भइरहेको छ, तर चोट धेरै भएको छ, स्प्रे भएको छ, स्प्रे हाम्रो हातमा छैन, हाम्रो भोलिन्टियर साथीहरूको हातमा स्प्रे हामीले पाएका थियौँ। तर अर्को टिमले धौलागिरी सगुनलाई फेरि मिनाको टिमले ह्याट्रिक गर्नु पुगेको छ।
तिमी आउट भयो नि, तिमी पनि भयो।
ल फेरि फेरि पनि हाम्रो सगरमाथा भर्सेस कञ्चनजङ्घा, सगरमाथा भर्सेस धौलागिरीको सगरमाथा टिम खेल रोमाञ्चक खेल हामी हेर्न गइराखेका छौँ। हाम्रो खेल मैदानमा खेलाडीहरू धेरै जोसिराख्नु भएको छ। त्यसो भएको कारणले फेरि
हाम्रो खेल के हुँदैछ युवराज सर?
हाम्रो खेल अन्तिम अहिलेसम्मको हालसम्मको नतिजा धौलागिरीले 10 अङ्क ल्याएको छ भने दर्शक सगरमाथाले नम्बर बनाउन सफल भयो।
गर न
फेरि बदला एक आइराखेको छ। हामी खेल मैदानमा खेलाडीहरूलाई देख्न सक्छौँ। एक नम्बर ल्याउन फेरि सफल भएका छन्। फेरि दुईतर्फकै विद्यार्थीको कमेन्ट्री गरिरहेको छु म। फेरि पनि सगरमाथाले विजेता हासिल गरेको छ, फेरि एक नम्बर ल्याउन सफल भएको छ। खेलमा खेलाडी साथीहरूले खेलमा त्यस प्रकारको चर्चा हाम्रो स्प्रे हाम्रा भोलिन्टियर साथीहरूको
यसलाई स्काउटको साथी कता हुनुहुन्छ खै? स्काउटको साथीले डाक्नु पर्यो ल।
अनि
सर अलि ब्याक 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 गयो।
पनि सगरमाथा टिमको एक नम्बर आउन सफल भएको छ। मिनाले धेरै राम्रो गरेकी छिन् अहिले
ठुलो त ठुलै ठुलै त रहेछ नि त।
खेल। र फेरि धौलागिरीको तुलसी कक्षा 6 पढ्ने विद्यार्थी हुनुहुने, उनी चाहिँ धेरै खेलको सिपालु मान्छे हुन्, तर फेरि पनि अलिकति चान्स, तर धौलागिरी सगरमाथाको टिमले समातिहाल्न पुगे।
धेरै नगर है,
सक्दै सकेनन्।
टाइम सकियो सर अब।
भोलिन्टियर पानी खेलाडीहरूलाई पानी तिर्खा लागेको रहेछ। खेल खेल्दा पसिना आएर पानी खानुपर्ने भएको कारणले गर्दा पानीको हाम्रो बाल्टी, हाम्रो शुद्धिकरणवाला बाल्टी हामीले हाम्रो स्कुलमा आएको कारणले गर्दा त्यो पानी शुद्धिकरण गरेको पानी हामीले खाना हामी खेलाडीहरूले पाउनुपर्छ भन्ने सन्देश हाम्रा स्वयंसेवकहरूलाई जानकारी गराउँदै
कति भयो? 5, 10, 14, धौलागिरी 14 पोइन्ट। हजुर
ल पानी फेरि सकिन्छ। हामी खेल हो, हामी धैर्यता गर्नुपर्छ। खेलमा हामी कहिले निराश हुनु हुँदैन। यो हामी यो सन्देश मैले दिन चाहेँ यहाँबाट।
दिनमायाले लजार्छ है अब हो। युवराज सर फेरि खै त तपाईँको
आफ्नो खेल खेल हाम्रो कमला विकले राम्रो प्रदर्शन देखाउँदैछ, तर ल अगाडि कलर्स लाइन हान्न पाइन्छ, बोर्डर लाइन हान्न पाइन्छ। यही बेला बोर्डर लाइन पाउन हामीले सकेन, हुँदै सकेनौँ, तर के गर्नु, अलिकति सब धेरै थिए। हाम्रो क्याप्टेन आउनुहुन्छ धौलागिरीबाट, क्याप्टेन हाम्रो क्याप्टेन गर्नुभएको छ। धौलागिरीले पनि सफल ल्याउन सफल भएको छ। यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अब फेरि सगरमाथाको टिम फेरि फेरि सफल चार भइरहेको छ, तर चोट धेरै भएको छ, स्प्रे भएको छ। स्प्रे हाम्रो हातमा छैन, हाम्रो भोलिन्टियर साथीहरूको हातमा स्प्रे हामीले पाएका थियौँ। तर अर्को टिमले गर्नुभएको धौलागिरी सगरलाई फेरि मिनाको टिमले ह्याट्रिक गर्नु पुगेको छ।
तिमी आउट भयो नि, तिमी पनि भयो।
ल फेरि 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 पनि हाम्रो सगरमाथा भर्सेस कञ्चनजङ्घा, सगरमाथा भर्सेस धौलागिरीको सगरमाथा टिम खेल रोमाञ्चक खेल हामी हेर्न गइराखेका छौँ। हाम्रो खेल मैदानमा खेलाडीहरू धेरै जोसिराख्नु भएको छ। त्यसो भएको कारणले फेरि
हाम्रो खेल के हुँदैछ युवराज सर?
हाम्रो खेल अन्तिम अहिलेसम्मको नतिजा धौलागिरीले 10 अङ्कले आएको छ भने वर्सेस सगरमाथाले
त्यही गर न।
छ छ छ।
बनाउन सफल भयो। फेरि
गजब खेल्छन्।
मोटी मान्छेलाई घचघच घुचुर पारिहाल्छ नि।
थापातर्फको धौलागिरी र कमलगिरी तयार हुनु होला भलिबलतर्फ।
सब गयो एकजना।
अनि छोएको 4 नम्बर 5 नम्बर हाल्यो कि मान्छेले।
आफ्नोलाई अनि आउट नगरिकन रनिङलाई आउट नगराउने फेरि आफ्नो
हारेको टोली हो नि।
कतिले खेलाएको थियो हिजो, आज यिनले पहिला बराबर जान्छ।
आउट ठिक छैन।
यो रेखा चाहिँ अब हिजो त केही थिएन त्यस्तो।
अरे
जिउँदो रगत शरीर।
छोप्ने नि त।